यो ठाउँमा काम हुँदैछ दर्शकबिन। अब यहाँदेखि काम हुँदैछ, यसरी चाहिँ काम हुँदैछ। बल्ल यो कामहरू चाहिँ सुरुवात हुँदैछ दर्शकबिन। मैले तल्लो भागमा गएर देखाएन किनभने अर्कोचोटिको अपडेटमा राखौँला। अहिले तत्कालको लागि चाहिँ मैले सरासर कोटेश्वरसम्मको भिडियो बनाउनु पर्ने भएको कारणले र एयरपोर्टको एरियामा यसरी यो हरियाली बनाइएको छ छेउछाउमा। पर्खालहरू पछाडि सारिएको छ दर्शकबिन। यो पर्खाल अलिकति अगाडि नै थियो पहिला भने अलिकति धेरै पछाडि सारेर रङ रोगन लगाइएको छ भने माथि पनि रमाइलो बनाइएको छ, धेरै राम्रो देखिएको छ। नमस्कार दर्शकबिन, दरे मिडिया हाउसमा स्वागत छ। आज म नारायणगोपाल चोकदेखि कोटेश्वर चोकसम्मको अपडेट दिन गइरहेको छु दर्शकबिन। यो सडकको अवस्था के छ म राख्न गइरहेको छु र अहिले म यो वसुन्धराबाट चाहिँ म अगाडि बढिरहेको छु दर्शकबिन। नारायणगोपाल चोक, सुकेधारा हुँदै चाबेल, यसरी चाहिँ कोटेश्वरसम्मको अपडेट चाहिँ के छ, बाटोहरू कतै बन्दै छन् कि छैनन्, के कस्तो छ अवस्था भनेर चाहिँ म अपडेट दिन गइरहेको छु। र एक दुई दिन भिडियो आउन पनि अलिकति समस्या पर्यो विविध कारणले गर्दाखेरि। अब चाहिँ फेरि म कोसिस गर्नेछु, सकेसम्म भिडियो ल्याउनको लागि चाहिँ म कोसिस गर्नेछु दर्शकबिन। भन्दै अब अगाडिको दृश्य, नारायणगोपाल चोकभन्दा अगाडिको दृश्य चाहिँ म राख्न चाहेँ। दर्शकबिन, आइपुग्यो यो नारायणगोपाल चोक र चोकभन्दा अगाडि बढ्दैछौँ अहिले। र यहाँको अवस्था यस्तै छ दर्शकबिन, कामहरू भएको छैन अहिले, रोकिएको छ काम यो पानीको कारणले गर्दाखेरि। जे जति काम भएका छन् यो सबै हामी दृश्य देखाउँदै, यो दृश्यहरू कैद गर्दै हामी चाहिँ अगाडि बढेका छौँ दर्शकबिन। कामहरू भएको छैन अहिले र यसमा हुनुपर्ने काम बिस्तारै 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 चाहिँ हुँदैछ भने त्यस्तो ठुलो फरक चाहिँ देखिएको छैन। केही कुरामा पनि त्यस्तो ठुलो चेन्ज चाहिँ पाएको छैन, यो बर्खाको कारणले पनि होला। तर हामी हेर्दै जाँदैछौँ, हाम्रो यात्रा भनेको यहाँसम्मको मात्रै होइन दर्शकबिन, हामी कोटेश्वरसम्म पुग्ने यात्रा चाहिँ गर्दैछौँ। यहाँको अवस्था के छ भनेर चाहिँ हामीले दृश्य कैद गर्दैछौँ दर्शकबिन। कामहरू बिस्तारै हुँदैछन्, यो अवस्थामा हुँदैछ दर्शकबिन। यो डोजरले काम गरेर अब आजको लागि चाहिँ सकियो काम। धुम्बाराही चोकबाट अगाडि अगाडि जाँदैछौँ हामी। यो सुकेधारा चोक कटिसक्यो दर्शकबिन। अहिले यहाँ पनि कुनै पनि काम भएको छैन। यो कामको लागि जेसिबीहरू चाहिँ तयारी अवस्थामा राखिएको छ। काम सुरु हुन सकेको छैन दर्शकवृन्द। बिस्तारै बिस्तारै काम चाहिँ सुरु हुने क्रममा हो, ठाउँ ठाउँमा सुरु हुँदैछ, तर अहिलेसम्म यहाँ पनि राम्रोसँग काम चाहिँ हुन सकेको छैन। यो माटोहरू अलिअलि पुर्ने काम यी यावत कुराहरू मात्रै हल्का भइरहेको छ, होइन भने त्यस्तो खालको काम चाहिँ खासै केही पनि भएको छैन। र हामी अगाडि बढ्दैछौँ। अब यो सडकमा सबैभन्दा धेरै जाम हुने चोकहरू भनेको नारायणगोपाल चोक, त्यस पछाडि चाबेल चोक, गौशाला चोक, त्यस पछाडि कोटेश्वर। यी चोकहरूमा अलिकति बेसी जाम हुने गर्दछन् दर्शकवृन्द। र अब हामी यो चाबेल चोकको छेउछाउ आइसक्यौँ। यो पुरै जाम छ यहाँ। यहाँ पनि रोकिने बेलामा आइपुगेछ। यो चाबेलभन्दा अगाडिको चोकको जाम, चाबेल चोकभन्दा अगाडि मित्र पार्क पुगेको छैन। यो टेलिकम भनौँ, टेलिकमको अफिस छ यो छेउछाउमै। मित्र पार्क चोकमा आइपुग्यो। यो गुहेश्वरी जाने बाटो। अहिले आइपुग्यो जय बागेश्वरी, जय बागेश्वरी चोकमा। यहाँबाट पशुपति जाने बाटो, सिधा बाटो, छोटो बाटो यही हो भने अब हामी गौशाला चोक पुग्छौँ। अब यो गौशाला चोक आइपुग्यो अहिले। यो बनकाली मन्दिर, बनकाली एरिया आइपुग्यो। यो बस पार्क। यो ठाउँमा काम हुँदैछ दर्शकवृन्द। अब यहाँदेखि काम हुँदैछ, यसरी चाहिँ काम हुँदैछ। बल्ल यो कामहरू चाहिँ सुरुवात हुँदैछ दर्शकवृन्द। मैले तल्लो भागमा गएर देखाएन किनभने अर्कोचोटिको अपडेटमा राखौँला। अहिले तत्कालको लागि चाहिँ मैले सरासर कोटेश्वरसम्मको भिडियो बनाउनु पर्ने भएको कारणले मोटामोटी मात्रै म देखाउने छु। र यहाँ बिस्तारै काम हुँदैछ दर्शकबिन। यो दाहिने साइडमा काम हुँदैछ, हजुरहरूले देख्न सक्नु भएको छ, बिस्तारै हुँदैछ। र यो तिलगङ्गा एरिया, तिलगङ्गा आँखा अस्पताल भएको ठाउँ भनेको यही हो। यो तिलगङ्गा एरिया हो, बागमती पुलको नजिकै। यहाँ कामहरू बिस्तारै भइरहेका छन्। योभन्दा अगाडिको भिडियोमा पनि मैले अपडेट राखिसकेको छु दर्शकबिन। र अहिले चाहिँ कोटेश्वरसम्मको अपडेट म राख्नुपर्ने भएको कारणले मैले यो डोजरले काम गरेको सबै राख्न चाहिनँ, किनभने समय अलिकति ढिलो पनि छ, भिडियो लामो पनि हुन्छ र यो लाइटको पनि समस्या हुनसक्छ। अहिले अलि अँध्यारो देखिन थालिसकेको छ। र यहाँ पनि छेउछेउमा कामहरू चाहिँ हुँदैछ। यो पर्दाहरू राखेर यसरी चाहिँ यहाँ काम गरिँदैछ। यहाँ ढलानको काम भएको छ जस्तो लाग्छ मलाई। जे होस् केही न केही काम हुँदैछ यहाँ। यो एयरपोर्टको यो गोल्डेन गेट एरियामा पर्यो। यो फुलबारी थियो, यो सानो फुलबारी थियो, तर चाहिँ अब भत्काएर त्यहाँ यो एयरपोर्टभित्र जाने ठाउँ हो भने अब हामी त्यहाँभन्दा अगाडि लाग्यौँ। अगाडि गइसकेर अब हामी यो एयरपोर्टभित्र गाडी पार्किङको लागि भन्नाले बाहिरबाट मान्छे जो आउनुहुन्छ उहाँहरूलाई लिन जानलाई चाहिँ यो अगाडिको बाटो जानुपर्छ भने यहाँबाट चाहिँ निस्किने बाटो यो चाहिँ त्यो गाडीबाट चढेर यहाँ चाहिँ बाहिर निस्किने अथवा हिँडेर निस्किने चाहिँ उता छ। यो गाडीबाट निस्किने बाटो चाहिँ यो हो। र एयरपोर्टको एरियामा यसरी यो हरियाली बनाइएको छ छेउछाउमा। पर्खालहरू पछाडि सारिएको छ दर्शकबिन। यो पर्खाल अलिकति अगाडि नै थियो पहिला भने अलिकति धेरै पछाडि सारेर रङ रोगन लगाइएको छ भने माथि पनि रमाइलो बनाइएको छ, धेरै राम्रो देखिएको छ। यसरी चाहिँ आफ्नो एरिया चाहिँ छोडिएको छ। सडकको एरिया कुन कुन हो भनेर त्यसरी छोडिएको छ। यो आयो सिनामङ्गल चोक छेउछाउ आइपुग्यो। अब यो सिनामङ्गलको चोक, बिच चोकमा यो रुख छ। सिनामङ्गलको यो चिनारी भनेको बिच सडकमा यो रुख, पिपलको रुख छ यो। र यता पनि काम हुन सकेको छैन दर्शकबिन। यो एयरपोर्टको एरिया यो भएको कारणले होला यो चाहिँ अब जुन बेला पर्यो त्यही बेला गर्न सकिने भयो नि सरकारी कामहरू भएपछि त त्यो भएको कारणले होला यता चाहिँ छोइएको छैन भने योभन्दा अगाडि चाहिँ अब छैन, अब केही पनि छैन। तर कोटेश्वरसम्म आज हामी चाहिँ पुग्नेछौँ, किनकि अबको जाम भनेको कलङ्की पछाडि ग्वार्कोमा सरेको थियो भने अब ग्वार्कोबाट पनि सरेर कोटेश्वरमा आइपुग्यो र जाम कोटेश्वरमा सरेको छ। र अब त्यो ठाउँमा पनि फेरि ओभरपास हुन्छ कि फ्लाइओभर हुन्छ अब त्यो बनाउने भन्ने कुराहरू चाहिँ न्युजमा हामीले सुनेकै कुरा हो र त्यो ठाउँमा आवश्यक पनि भइरहेको छ। अब त्यो भएको कारणले त्यहाँ पनि अब बिस्तारै कुनै आउला त्यो अपडेटहरू पनि आउने नै छन् दर्शकबिन। तिनकुने एरिया पऱ्यो यो चाहिँ, हामी तिनकुनेमा छौँ अहिले, यहाँबाट अगाडि बढ्दैछौँ दर्शकबिन। सवारी साधन बढेको बढै छन्, यहाँ फुल रोपिएको छ दर्शकबिन, यस्तो राम्रो बनाइएको छ सडक। र हामी अगाडि गएर यसरी चाहिँ जाने नै छौँ, यसरी हेर्ने नै छौँ। र यहाँको फ्लाइओभर ब्रिज आउने कुराहरू भइरहेको छ दर्शकबिन। त्यसको बारेमा अब केही काम सुरु भयो भने हामी अपडेट राख्ने नै छौँ। र कोटेश्वर चोक नजिकै चाहिँ हामी आइसकेका छौँ। आजको यात्रा लगभग यति नै हो भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि लाइक र सेयर गरिदिनु होला भन्दै म लोक दराईलाई पनि बिदा दिनुहोस्। नमस्कार।